लास्ट हग है गाइस हाम्रो चाहिँ यो है, फेरि भेट्नेछ
हिँड्नु नसक्ने अवस्था यो।
आजियोको आजियो जस्तो सस्तो सस्तो दाम
अब 3 साल बाद। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरले मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नभुल्नु होला।
नभुल्नु होला।
सो गाइस, अब चाहिँ फिलहाल चाहिँ म निस्किसकेको छु है। अब चाहिँ म जाँदैछु, finally I'm going to Siliguri है गाइस। अन्त दिदीले चाहिँ अटो टोटो भन्छ नि, ओके टोटो यहाँ घरको अगाडि बोलाइदिइसक्नु भएको छ फोन गरेर।
उता
अनि यहाँ ब्याग छ। अब चाहिँ म गएको हुन्छ, अब चाहिँ म गएको है गाइस।
तिमी देखाउनु
अब फेरि भेट्नेछु दिदीलाई छिटोभन्दा छिटो, किनकि म सिलगढी जानु पनि मेरो इम्पोर्टेन्ट कामै छ, जानै पर्छ म जसरी पनि होइन। आज गइनँ भने फेरि मार्छ मलाई।
स्टप गर अब चाहिँ।
हुन्छ, गएको।
ल अब चाहिँ बहिनी पनि जानु लाग्यो होइन, म चाहिँ गाडीमा चढिसकेको छु, यहाँनिर गर्दैछु।
यहाँ दिदीले पनि भ्लग बनाउनु हुँदैछ, यहाँ अटो पनि आइसकेको छ।
सुन्नु न, उसलाई नि उसलाई थाहा छैन नि त कतिवटा कुरा के, बस रोकेर सिलगढी जाने गाडीमा चढाइदिनु न ल राम्रोसँगले।
हजुर। हुन्छ।
अन्त एकछिनमा तपाईँलाई फोन गर्छु, ओत्लाबारी गएर जानुहुन्छ?
खोइ अब हेर्नुपर्छ।
मेरो सामान ल्याउनु छ नि त ल, अहिले फोन गर्नु न तपाईँ ओत्लाबारी जानु भन्नु ल।
हुन्छ।
ल बहिनी जाउँ ल।
ल हुन्छ, thank You so much, फेरि भेटौँ है। लास्ट हग है गाइस हाम्रो चाहिँ यो है, फेरि भेट्ने छ छिटोभन्दा छिटो आउनेवाला छु। ल हुन्छ, बाई।
ल बाई। यो कट गर है, राम्रो आएको छैन।
ल हुन्छ गाइस,
ओके।
हातमा टोक्ला नि फेरि।
डर लाग्यो। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ कति छिटो छिटो आउँदैछ। कत्रो त आमा रहेछ, बच्चा। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ पाक्किमको पुलको यहाँ हो, किनकि यहाँ सायद ट्रेन आउन आँटेको होला, त्यही भएर हल्का ट्राफिक जस्तै छ। यहाँबाट चाहिँ कति ठाउँमा देख्छ हजुरहरू आउँदाखेरि, यहाँबाट क्रस हुन्छ होला। सो हेर्न सक्नुहुन्छ, यहाँ टेम्पल पनि छ, हजुरहरू पनि ढोक्नुहोस्। म त ढोकेँ। म फाइनली सिलगढी आइपुगेँ होइन। योहरूले चाहिँ मलाई फोनबाट धम्काएको, यता आइज यता आइज अरे। लास्टमा चाहिँ यिनीहरू पनि भर्खर सरेको रहेछ नि त यतापट्टिको रुम। अस्तिको रुम चाहिँ अर्कै थियो, त्यो रुम चाहिँ मलाई थाहा थियो, तर यो रुम चाहिँ मलाई थाहा थिएन नि त। सो त्यही भएर तर लास्टै धेरै गरम हुँदो रहेछ यहाँ चाहिँ, सक्दैन रहेछ यस्तो गरममा बस्नु होइन। त्यो आरामले आउँदैछ, यसको त खुट्टा काटेको छ भने चाहिँ आरामले हिँडिरहेको छ। यसले मलाई धम्काएको म हिँड्नु सक्दैन भनेर कि, तर यहाँ चाहिँ यस्तो खान्छस् नि तैँले, राम्रै हिँडिरहेको छस् त अन्त।
अहिले जबरजस्त।
योहरू ए ब्याग बोक भनेको हिँड्नु नसक्ने अवस्था है। यसलाई चाहिँ म यस्तो गोद्नु मन परिरहेको छ कि यसलाई।
म त अघि भर्खर जयगाउँबाट आएको, यो रुममा एक्लै थियो।
म नि यहीँ बस्छु अलिकति। अँ आया लु गाइस, अब चाहिँ हामी निस्केको होइन।
आज त मलाई क्यामेरामा
यसलाई चाहिँ यसको रुम चाहिँ मलाई पहिलाको रुम चाहिँ थाहा थियो नि त, यो फेरि यता सरेको रहेछ नि त। यो चाहिँ म एकचोटि हामी क्लास गर्दाखेरि चाहिँ हामी साथी साथी आएको थियो यो रास्ता, किनकि मेरो साथी यतै बस्थ्यो नि त। किन हाँसेको हौ त?
हाँस उठ्छ।
ए ल, यसलाई झारिदिनु पऱ्यो त्यसो भए चाहिँ।
ए बन्सी फेसिया टू भने नि त हामीले ऊ के
फेसिया वान भन्नुपर्ने रहेछ।
उल्टा भन्ने।
न्यू राखा हो त यो चाहिँ।
हामी पनि त 2 दिन भयो नि त यहाँ।
ए तिमीहरू पनि भर्खर सरेको अँ
अन्त अस्ति फोन नम्बर तिरिन त सरेको अनि सरेर चाहिँ म जयगाउँ
यिनीहरू पनि भर्खर भर्खर सरेको रहेछ एरिया होइन।
भनेर कराएर मैले फेरि पेट्रोल पम्प देखेर उताको त साधना दिदीहरूको घरको त्यता पो लग्यो होला मिलन मोडहरूतिर भनिरहेको थिएँ म चाहिँ।
त्यही त अन्त
मैले तिमीलाई पनि यस्तो बाइक किन्दैन।
ल जाऊ जा,
किनिदिइहाल्छ त्यसलाई त्यस्तो भए।
हेर्दै आउँछु। सोरुम कहाँ छ? ऊ यहाँ रहेछ। ब्ल्याङ्क चेक लिएर आउँछु सुपर किङमा।
ए ल ए ल, मलाई चाहिँ स्कुटी किन्दैन है।
ब्ल्याङ्क चेक लिएर आउँछु सुपर किङ रुममा छ।
अँ ल
भरे यसलाई चाहिँ स्कुटी बाइक सक्यो भने यसलाई कुदाउनु आउँदैन पनि।
दिदीले थाहा बुझाउँछ सुनेन भनेको दिदीले थाहा।
त्यो चाहिँ तँलाई म किनिदिन्छु भोलि।
ल गाइस, अब चाहिँ हामी कहाँ गएको अहिले?
भोलि हामीले बुक गरेको।
पेटीगङ्गा बजार जाँदैछ।
गाइस बजार गएको सब्जी किन्नु होइन। मेरो साथी आउँदैछ, यसो खानासाना पकाउनु। तर यो भर्खर आएको नि त सुरत यताबाट नि, त्यही भएर मैले सोचिरहेको थिएँ एउटै रुटमै आउनु।
मम्मीले बाँधिरहेको बनाएर मम्मीले बाँधेको राम्रो गर्नु भएको छैन।
आफै बाँडेको होला तैँले। यहाँ ड्रेसिङ हुँदैछ होइन, हेर्न सक्नुहुन्छ। यो हिँड्नु नसक्ने अवस्था यो। भत्ता कुकुर जस्तो घुम्न अझै। ओइ भत्ता कुकुर जस्तो घुम।
6 महिना काम गरेर रेस्ट लिँदैछु अहिले।
के भइसक्यो है त?
ल्याब टेक्निसियन असार हाल्नु आँटेको छु अब ल्याब टेक्निसियन भएर।
यता हेरेर भन्न है।
यो गाइस एकदम सिरियस केस भइरहेछ है। यो यसलाई हेर्नु सक्नुहुन्छ, यो स्लिम भएछ मेरो साथ। ओइ म तँभन्दा मोटी भएँ नि।
म चाहिँ स्लिम भएको थिएँ नि, अहिले एक महिना घर बसेर झन् मोटा यत्रै भएको थियो।
ए फेरि फेरि मोटी भइस्, तर अनुहार चाहिँ सेम छ तेरो।
चेन्ज हुन्छ।
गाइस अस्ति चाहिँ मैले यसलाई भ्लगमा हालिनँ होइन, आज चाहिँ यसलाई देखाइदिएको, आज यसलाई रिभिल गरिदिएँ कि गाइस मैले हो। यसलाई सक्छ नि त योसँग। गाइस तर लास्टै धेरै गरम हुँदो रहेछ हो। अनि एकछिन बादमा मेरो साथीले बोलाइराखेको छ, अब हामी त्यहाँ पनि जाने हो खानासाना खाएर। ल गाइस हेरेको पनि अर्को साथी चाहिँ ऊ सब्जी लिँदैछ त्यसले। यो
ला नुहाएको छैन त, नुहाएको छैन त, नुहाएको फेरि। बान्नु त पर्छ, गन्दा भइसक्यो पुरा मलाई त
गन्दा तै गन्दी भइरहेको छ, त्यो किन गन्दा नहोला अन्त होइन गाइस?
ला बुझ्छौ।
यो लास्टै गन्दी भइसकेको छ गाइस। यो सक्छ नि त योसँग।
हेलो,
यस्तो गरम क्या गाइस, हजुरहरूलाई के भन्नु, यस्तो भतभत पोल्दो रहेछ कि त।
75 भन्दा 85 भन्छस्।
त्यसले कमिसन खाँदैछ है सब्जी किनेर 10 रुपियाँ त्यसले।
तेरो योको छैन होइन?
गाइस यहाँ चाहिँ अब डिमार्ट जस्तै यहाँ चाहिँ सानो बडे रहेछ होइन।
छैन दादा।
ओइ कोक त किन्दे, के साह्रो कन्जुस भइरहेको कोक किन।
दादा यो ठुलोवाला छैन, बन्डलवाला 150 रुपियाँवाला?
सो गाइस हामी चाहिँ यहाँ आइराखेको छ होइन। तिमीहरू पिउने कोक?
किन्नु त म त खाँदैन,
कोक किन्न, मलाई त किन्दै त अरे भगवान्।
मेरोमा पैसा किन्नु त।
चिज कतिवटा?
चिज कतिवटा अरे कुन त?
दुईवटा दिनु न। यो स्लाइसवाला दिँदैन खुल्ला? पाँचवटा दिनु।
तर यही राम्रो हुन्छ, त्यो स्लाइसवाला चाहिँ अलिक मुस्किल हुन्छ क्या, यो चाहिँ अलिक ठुलो।
म यो कोक दिन्छु, कोक दिनु न दुइटा।
ओइ कोक पनि तिमीहरू पिउँदैन कोक? ओइ त पिउँदैनस् कोक?
खाँदैन यसले, हातमा
ए त्यसो भए मेरो लागि सानो गरेर दिनु 20 रुपिसवाला।
20वाला दिनु न।
तेरो पैसा।
म साह्रो भएको छु यहाँ पानी बेसी खाएर, चिसो पानी खाएर।
ए अँ यत्तिको हुनुपर्छ गाइस। तर लास्टै धेरै गरम हुँदो रहेछ यहाँ चाहिँ होइन। ओइ डेरी मिल्क पनि किनौँ, जेगोबाट भक्कु पैसा लिएर आएको छस् तैँले।
लुगा गएर झुला
है
किन सुधा, म घरमा पैसा कम बोल्दिनँ भनेको।
घरको पैसा दो ना बहन, पैसा दो, तेरे को फ्री में भेज देगा बाहर, इधर से निकाल देगा है।
कितना हुआ भैया?
सो गाइस हामी चाहिँ रुम आइसक्यो होइन। यसको रुममा चाहिँ केही सामानै हालेको छैन फिलहाल, किन भन्दाखेरि चाहिँ अब
सामान भएको रुम देखा न भयो।
ए सामान भएको रुम देखाइदिन्छु गाइस। यहाँ चाहिँ 2 बेडको रुम रहेछ यसको। अन्त यहाँ बेड रहेछ हो, यहाँ चाहिँ अलिक शीतल रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ। गरम चाहिँ लास्टै धेरै गरम गाइस। ओ यो त पिउँदैन नि होइन पानी, फेरि पिस त।
अहिले हो स्टोर गर्छ अब।
ओइ यो अहिलेसँग सिधा हिँड्न त फेरि लङ्गटे हिँड्न थाल्यो है।
अब अलिकति काम आउनु थाल्यो नि अब एकछिनमा।
ए अँ अब यसलाई खाना पकाउनु लाउनुपर्छ कि अब सिरियस
अब सिरियस, अब म बिमारी हुन्छु।
के भएको हौ, घाम चाहिँ किन लागेको हौ फेरि?
केस। ए अँ फुटाइदियो है बुढो त्यो।
आउँदैन आउँदैन, म त पुरा घाम पानीहरू प्रेडिक्ट गर्छु क्या त, बेसी गरम।
ए
हेर्दै के लागेको यसमा?
गाइस यिनीहरूको ओइ कसले खाना बनाउँछ अरे यहाँ? हाँ ओइ त दुइटामा कसले बनाउँछ?
मनिषाले ल म यो हाफ प्यान्ट हो भने
अँ यो यसको टी सर्ट पनि थियो।
हुन्छ खै हाफ प्यान्ट देखा त है।
आजियोको हो, आजियो जस्तो सस्तो सस्तो दामको हाफ प्यान्ट होइन।
आजियो भन्छ नि, आजियो
आजियो
माथि कम्दैन अन्त
डबल खै यसको माथिको
के?
माथिको त हराएर अस्ति खोला जाँदा मिर्ची खाएको छ।
सो गाइस यिनीहरूको किचन पनि देखाएँ। ओइ किचन खै हेरौँ त। किचन चाहिँ यस्तो छ है गाइस, त गरम चाहिँ गरम। यो दुइटा ओइ के पकाउने त अब? आलु भुजिया बना।
आलु भुजिया बनाउँछु अहिले त,
ओइ आलु भुजिया अन्त गुन्द्रुकको अचार बना ल, मेरो फेभरेट हो।
अचार गुन्द्रुकको अचार बनाउनु आउँदैन, गुन्द्रुकको झोल चाहिँ बनाउँछु।
झोल चाहिँ खाँदिनँ, अचार उयोलाई आउँछ होला त।
सोध त त्यसलाई।
ओइ तँलाई अचार बनाउनु आउँछ गुन्द्रुकको?
के को झोल आउँछ?
झोल त मलाई नै आउँछ।
अचार त यसले बनाउँदो जस्तो लाग्यो त मलाई।
अचार चाहिँ मैले कहिले बनाएँ?
मैले एक समयमा तैँले खिलाएको जस्तो लाग्यो त उहाँ बाल्कनी भएको बेलामा।
गाइस हेर्नुहोस् है यहाँ यहाँ यहाँ।
ए त्यो मेरो एक्सले बनाएको थियो।
टमाटर प्याज हालेर।
यहाँ चाहिँ यसले ओ यहाँ के पकाउनु आँटेको?
आलु
यहाँ चाहिँ आलु पकाउने, यहाँ तेल अलरेडी उमालिसकेको छ। यहाँ चाहिँ
दाल
दाल झार्न आँटेको छ गाइस यसले होइन। अनि यहाँ दालको यस्तो हालत बनाइसकेको छ यसले, यहाँ हेर्नु सक्नुहुन्छ दाल घोप्टाएर टुटाएर यसले।
त्यो पानी बेसी भएको होला सिस्टर।
हो यो आलु चाहिँ मैले काटेको है गाइस, हेर्नु सक्नुहुन्छ खतरा काट्छु नि म। यहाँ अब यसले सब्जी लिँदैछ। अब यहाँ हामी चाहिँ खाना पकाएर अब अर्को एकजना साथीले बोलाइरहेको छ, त्यहाँ जाने हो। अब आएको बेलामा चाहिँ म एकैचोटि सबैजनालाई भेट्छु भनेर गाइस सोच्यो भएर अब यसको हातको खाना खानु पऱ्यो अब 3 साल बाद होइन है। जानुभन्दा अगाडि चाहिँ म यसकै रुममा थिएँ, अर्को रुममा थिएँ नि हामी पहिला। जानुभन्दा अगाडि चाहिँ हामी अर्को रुममा थिएँ, अनि त्यो रुमबाट यो भर्खर रिसेन्टली सरेको त्यो रुम चाहिँ मलाई थाहा थियो, त्यो यो रुम चाहिँ मलाई थाहा थिएन, किनकि यिनीहरू पनि त 2 दिन त भयो सरेको। सो त्यही भएर खाना चाहिँ पाकिसक्यो, अहिले पकाइसकेछ हो। अनि यो चाहिँ उता उयो फ्यान ताप्दैछ किनकि गरम छ नि त सिलगढी। यो आलु यसरी बनाएको छ, अन्त दाल हो। अनि यसले अचार पनि बनाएको थियो, मैले अचार भनेको थिएँ नि त, अचार पनि बनाएछ। साथी भएपछि चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो। ए यहाँ दाल यहाँ रहेछ। ओके, यहाँ चाहिँ राइस रहेछ, that means. So guys यस्तै हुँदैछ सिलगढीमा है। हामी चाहिँ अहिले यो जग्गालाई चाहिँ के भन्छ, देवीडङ्गा भन्ने जग्गामा छ। सो यस्तै हुँदैछ, गरम चाहिँ लास्टै धेरै गरम। सो गाइस साथीकोमा आएर मैले खानाहरू पनि खाइसकेँ अनि तिनीहरूले पनि खायो। अनि मैले त्यो भ्लग चाहिँ बनाइनँ किनभने अब बनाउँछु भनेको थिएँ, फेरि बातको धुनमा त्यतिकै बिर्सेँ नि त। अनि म चाहिँ फिलहाल सिलगढीमै छु है। अनि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नु सक्नुहुन्छ हजुरहरूले। अन्त आजको लागि चाहिँ यस्तै भइहाल्यो गाइज होइन। फेरि म अब नेक्स्ट भ्लग चाहिँ कहाँ हुन आँटेको छ हजुरहरूले हेर्दै जानुहोस्। र आजको लागि चाहिँ यति हो, फेरि अर्को भिडियोमा भेटौँ है। अनि यसरी माया अनि सपोर्ट गरिरहनुहोस् मलाई गाइज। Bye bye.